जे पनि के भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी मोबाइललाई कसरी डेस्कटप बनाउने, ल्यापटप या डेस्कटप कसरी प्रयोग गरिन्छ, त्यस्तै तरिकाले कसरी बनाउने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा त म साथीभाइहरूलाई के भन्छु भने तपाईले त्यो भिडियोको तलपट्टि सब्सक्राइबर रातो बटन देख्नु भएको छ नि, त्यसलाई तपाईले क्लिक गरिदिनु होला। क्लिक गरेर तपाई गरिसकेपछि मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट हेर्न र सुन्न सिक्न सक्नुहुनेछ। जस्तै मोबाइलको सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, कुन सफ्टवेयरले के के गर्दा हामीलाई फाइदा हुन्छ, ल्यापटपको सफ्टवेयर कुन कुन सफ्टवेयरहरू डाउनलोड गरेर इन्स्टल गर्दा राम्रो हुन्छ भन्ने बारेमा म भिडियो धेरै बनाइरहेको हुन्छु, धेरै म अपलोड गरिरहेको हुन्छु, त्यसको बारेमा तपाईले जानकारी पाउनुहुनेछ। आज हामी सिकौँ मोबाइललाई कसरी डेस्कटप या ल्यापटप बनाउने तरिका कसरी हो। सबैभन्दा सबैको मोबाइलमा आज एन्ड्रोइड डिभाइसमा सबैको मोबाइलमा गुगल क्रोम हुन्छ। सबै चिज गुगल क्रोमबाट आजभोलि गर्न सकिन्छ। गुगल क्रोम यस्तो लोगो हुन्छ, मैले पहिले हजुरलाई देखाइरहेको छु। यस्तो तरिकाको गुगल क्रोम हुन्छ, यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। गुगल क्रोम मैले मेरो लक छ सरी, यस्तो मैले पहिला भिडियो मेक डाउनलोड गर्नको लागि मैले यहाँ सर्च गरेको थिएँ, किनभने भिडियो मेकको त्यसको बारेमा मैले भिडियो बनाएर अपलोड हालिदिइसकेको छु फेसबुकमा, के अरे युट्युबमा। तपाईँले युट्युबबाट सिक्न सक्नुहुन्छ कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, कसरी सेटिङ गर्ने। यसलाई सेटिङ गर्नुपर्ने हुन्छ। यो उसमा के अरे उसमा प्ले स्टोरमा उपलब्ध हुँदैन, यो ओरिजिनल सफ्टवेयर हो। अनि यसलाई कसरी डेस्कटप बनाउने त, तपाईँले यहाँ यतापट्टि साइडमा यहाँ तिनवटा थोप्लो भएको छ, त्यहाँ क्लिक गर्नुभयो भने यस्तो तरिकाले खुल्छ। तल सार्दै जानुहोस्, तल सार्दै जानुहोस्, यहाँ लेखिएको छ तलपट्टि हेर्नुहोस्, रिक्वेस्ट डेस्कटप साइट भनेको छ। यहाँनिर तपाईँले क्लिक गरिदिनु भयो भने तपाईँको मोबाइल अटोमेटिक कम्प्युटर जस्तो भएर खुल्छ। ल हेर्नुहोस्, जस्तै तपाईँले कम्प्युटरमा खोल्नु भएको थियो त्यस्तै गरेर तपाईँको यहाँ अटोमेटिक कम्प्युटरको जस्तो सिस्टम देखिन्छ। यहाँ तपाईँले यसलाई जुम जुम गर्दै जानुहोस्, सार्दै जानुहोस्। हेर्नुहोस् त, म सानो गरेर देखाउँछु। जस्तै तपाईँको कम्प्युटरमा खुलिरहेको थियो, के के तपाईँको देखाउँथ्यो, तपाईँले कम्प्युटरमा www.videomate.com भनेर हान्नुभयो भने यस्तो तरिकाले खुल्छ। हेर्नुहोस्, केही फरक छैन। तपाईँले कसरी यसलाई अनि कसरी यसलाई अब यहाँ तपाईँले अरू अरू चिजहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले न्युजहरू हेर्न पऱ्यो भने, पत्रिकाहरू हेर्नु पऱ्यो भने यहाँनिर तपाईँले सर्च गर्नुहोस् गरेर kantipur.com भनेर, नेपालको त पत्रिका भएकै त्यही हो। किबोर्ड यस्तै आउँछ सेम। अनि यहाँ तपाईँले टाइप गर्नुहोस् KANT Kanti PUR Pur news NEW Kantipur TV आयो, NE sorry EW news, यहाँ यसलाई सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि हेर्नुहोस् यस्तो तरिकाले खुल्छ। कान्तिपुर टिभीको बारेमा आइरहेको छ, कान्तिपुर न्युज भनेर हालेको, जुम गरेर हेर्नु सक्नुहुन्छ, त्यत्तिकै हेर्नु सक्नुहुन्छ। तपाईँले कान्तिपुर न्युजमा यहाँनिर क्लिक गरिदिनुहोस्। अनि फेरि तपाईँलाई मोबाइलमा जानु छ, अब म कसरी जाने, ओहो मेरो त यहाँ त्यत्रो ठुलो अक्षर आयो होइन, यस्तो ठुलो पेज मात्रै भरियो, म कसरी उसलाई लाने, के अरे मोबाइलमा लाने, मलाई एकदम झ्याउ लाग्यो यस्तो उस्तो भन्नुहुन्छ भने तपाईँलाई सजिलो छ। फेरि त्यहीँ यहाँ तिनवटा आइकन भएको, तिनवटा थोप्लो भएको ठाउँमा यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यसलाई डेस्कटप राइट लाग्छ, यसलाई हटाइदिनुहोस्। यो अटोमेटिक आफै आउँछ, तपाईँले केही गर्नु पर्दैन। अटोमेटिक तपाईँको पहिला जस्तै थियो त्यस्तै आउँछ। ल हेर्नुहोस् है, यस समय लिइरह, यहाँलाई नेट हुन आवश्यक छ। मेरो एकदम स्लो नेट छ, त्यही भएर मेरो बिस्तारै भइरहन्छ। हेर्नुहोस्, तपाईँले जस्तो तरिका गर्नुभएको थियो, मैले भिडियो मेथ सर्च गरेको थिएँ अघि, कान्तिपुर न्युज भनेर सर्च गरेको थिएँ, त्यस्तै तरिकाले खुल्यो। ल हेर्नुहोस्, ए यो मोबाइलको हो, यो पहिला तपाईँको डेस्कटपको देखाएको थिएँ, यो मोबाइलको हो। तपाईँले आज गुगलबाट कसरी डेस्कटप ल्यापटप जस्तै बनाउने भन्ने बारेमा सिकिसक्नु भएको छ। यो भिडियो हेरेर कस्तो लाग्यो तपाईँले तलको कमेन्ट बक्स मुनि मलाई कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला मन पर्यो भने। तपाईँले अरू अरू मलाई सुझाव पनि तल छोड्न सक्नुहुन्छ, भिडियो यस्तो भयो उस्तो भयो, अझै राम्रो बनाउनुहोस्, आवाज क्लियर भएन, भोइस क्लियर भएन भनेर मलाई तपाईँले सुझाव पनि दिन सक्नुहुन्छ। यो भिडियो हेरेमा धेरै धेरै धन्यवाद। नमस्ते, thank you.